फुटबल खेलको माध्यमबाट गैंडाकोट नगरपालिकामा रहेका पुरुष तथा महिला कायम राखी धुम्रपान, मद्यपान, लागु पदार्थ सेवन कुलतबाट जोगाई सुसंस्कृति गैंडाकोट नागरिक निर्माण गर्ने, नगरको सार्वभौमिकता रक्षा गर्ने र स्वस्थ नागरिक बनाउन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति आर्जन गर्नलाई आत्मसात गर्दै मर्यादित र प्रतिस्पर्धात्मक तवरबाट फुटबल सफलता कायम गराउने भएकोले गैंडाकोट वडा स्तरीय पुरुष तथा महिला फुटबल प्रतियोगिता 2082 सञ्चालन गर्ने आवश्यक देखिएकोले हामीले यो प्रतियोगिता 2082 गैंडाकोट वडा स्तरीय पुरुष तथा महिला फुटबल प्रतियोगिता यही आउँदो पुसको 29 गतेबाट नवजागरण रङ्गशालामा सुरु गर्दैछौँ। र हाम्रो यसको उद्देश्य भनेको गैंडाकोट नगरपालिकाभित्र रहेका वडाहरूबीच फुटबलको माध्यमबाट एक आपसमा भेटघाट गरी राम्रो खेल सञ्चालन गर्ने, वडामा भएका दक्ष पुरुष तथा महिला फुटबल खेलाडी छनौट गरी नगरपालिकाको पुरुष तथा महिला फुटबल टिम बनाउने, वडा वडामा फुटबल खेलको माध्यमबाट आपसी विश्वास सहकार्य समन्वय गराउने, नगर जिल्ला प्रदेश राष्ट्रिय एवं अन्तर्राष्ट्रिय पुरुष तथा महिला फुटबल खेलाडी बनाउने, विश्वको लोकप्रिय खेल फुटबल देशमा खेलिने खेल भएकोले नगरपालिका प्रतिभावान पुरुष तथा महिला फुटबल खेलाडीलाई उक्त देशहरूमा खेल्न सक्ने व्यावसायिक खेलाडी पनि बनाउने कुरा जानकारी गराउँदै र हाम्रो उक्त प्रतियोगिताको सम्पूर्ण लागत खर्चहरू पनि यस विवरण रहेको म जानकारी गराउन चाहन्छु। वडालाई प्रोत्साहन स्वरूप पुरुषतर्फ 55,000 रुपियाँ, वडालाई प्रोत्साहन स्वरूप पुरुषतर्फ द्वितीय 33,000 रुपियाँ, सिल मेडल प्रमाणपत्र गरेर 19,660 रुपियाँ प्रथम द्वितीय पुरुष दुवैजनालाई, अनि प्रत्येक खेल म्यान अफ the match 2,550 रुपियाँ पुरुषतर्फ, त्यसमा चाहिँ सिल मेडल। वडालाई प्रोत्साहन स्वरूप महिलातर्फ 25,000 रुपियाँ प्रथम, वडालाई प्रोत्साहन स्वरूप द्वितीय महिलातर्फ 15,000, सिल मेडल प्रमाणपत्र गरेर 19,660 महिला प्रथम तथा द्वितीय महिला समूहलाई, प्रत्येक खेलको म्यान अफ the match 2,550 महिलातर्फ नै। अनि हाम्रो त्यस टुर्नामेन्टमा हुन आउने खर्चहरू फुटबल 5वटा 2,000को दरले 10,000, फुटबल नेट 2 सेट 2,500को दरले 5,000, कर्नर झन्डा 15,000, चेन्जिङ बोर्ड 5,000, खेलाडी जर्सी हाम्रो 2 सेट 21,600, खेल सञ्चालनको लागि पुरुषतर्फ उत्कृष्ट खेलाडी हाम्रो विधागत पनि पुरस्कार रहेको जानकारी गराउँदै खेल उत्कृष्ट खेलाडी पुरुषतर्फ 2,500, उत्कृष्ट डिफेन्स पुरुषतर्फ 2,500, उत्कृष्ट किपर पुरुषतर्फ 2,500, उत्कृष्ट गोल उच्च गोलकर्ता पुरुषतर्फ 2,500 गर्दै ट्रफी सहित गरेर यो टोटल खर्च चाहिँ हाम्रो ट्रफीमा पनि 6,000 रुपियाँ, उत्कृष्टमा 16,000 आउनेछ। त्यस्तै गरी महिलातर्फ पनि हाम्रो बराबर नै छ विधागत रूपमा 2,500 2,500को दरले गरेर 16,000 नै खर्च आउने जानकारी गराउँदछु। त्यसै गरी खेल सञ्चालनका लागि रेफ्री 82,380 रुपियाँ, स्टेसनरी आइटमको लागि 16,000, प्राथमिक उपचार छ हाम्रो 7,000 रुपियाँ, अनि हाम्रो पत्रकार सम्मेलनलाई भनेर हामीले छुट्याएको छौँ 10,000 रुपियाँ, प्रचार प्रसारमा हाम्रो 10,000 रुपियाँ, खेलाडी कार्ड हाम्रो जस्तो हाम्रो खेलाडीहरूको पहिचानसहितको हाम्रो वडाबाट हामीले आफैले कार्डहरू बनाएर पठाइदिएको छौँ कोचलाई र खेलाडीहरूलाई, त्यसको चाहिँ तपाईँको छ 1,800 पुरुषतर्फ, 1,800 महिलातर्फ। स्वयंसेवकको लागि भनेर हाम्रो खाजा स्वयंसेवक सबै खर्च गरेर हाम्रो 60,000 रुपियाँ छ। अफिसियल कार्डको लागि 5,000 रुपियाँ, स्टेज साउन्ड सिस्टम कुर्सी गरेर 60,000, ब्यानर छ हाम्रो 30,000 बराबरको, अतिथि संस्कार भनेर हामीले 30,000 छुट्याएका छौँ, मैदान बनाउने मर्मत खर्च भनेर हामीले 25,000 छुट्यायौँ। कुल लागत हाम्रो 6 लाख रुपियाँको खर्च आउने जानकारी गराउँदछु।
यसको स्पोन्सरहरू के के छ? यो 6 लाख रुपियाँ चाहिँ कसरी म्यानेज गर्नु भएको छ अलिकति खोल्नु।
अहिलेको यो हाम्रो वडा स्तरीय दोस्रो हामीले गर्दै गर्दाखेरि महिला चाहिँ प्रथम पुरुष चाहिँ दोस्रो गर्दै गर्दाखेरि हामीलाई चाहिँ नगर खेलकुद विकास समितिले नगरपालिकादेखि नै हामीलाई 6 लाखको बजेट छुट्याउनु भएको छ र त्यस बापत पनि हामीलाई सहयोगी हातहरू पनि आउनु भएको छ, सहयोग गरिराख्नु भएको छ। जस नगरपालिकाको हाम्रो एकमुष्ट बजेट चाहिँ 6 लाख छ, त्योभन्दा बाँकी चाहिँ हामीलाई सहयोग गर्ने मित्रहरूले हामीलाई दिनुभएको छ। त्यो पनि तपाईँहरूमा सबै कुरा आइसकेपछि चाहिँ हामीले जानकारी गराउँछौँ। प्रतियोगिता हुने हाम्रो नवजागरण ग्रामीण विकास केन्द्र रङ्गशाला 9 नम्बरमा विधागत रूपमा चाहिँ छ तपाईँको उत्कृष्ट भनेर, त्यो चाहिँ हाम्रो सम्पूर्ण वडा टिमलाई, हजुर खेलाडी त अब वडाले नै व्यवस्थित गर्छ खेलाडीहरूलाई,
टिमलाई चाहिँ टिम चाहिँ वडाले पाउने हो, भनेपछि खेलाडीले नपाउने हो पैसा चाहिँ।
अनि त्यो पुरस्कारमा चाहिँ करकटी हो कि होइन?
त्यो होइन, त्यसमा चाहिँ कर्कट छैन। यो हाम्रो टिम दर्ताको लागि पनि चार्ज कुनै पनि दर्ता शुल्क हामीले लिने छैनौँ, सम्पूर्ण टिमलाई हामी निःशुल्क नै पार्टिसिपेट गराउनेछौँ। 29 गतेबाट 5 गतेसम्म।
हाम्रो पुरुषतर्फ 15वटा टिम सहभागिता छन् हजुर, 1देखि 18 गरेर। होइन, हाम्रो सम्पूर्ण संस्था चाहिँ हाम्रो 4 नम्बरमा बस्यो। हाम्रो 1 नम्बरदेखि 18 नम्बरसम्म हामीले साथीभाइहरूलाई सबैलाई जोडेर हामीले क्लब चाहिँ हामीले सञ्चालन।